114 दिन चाहिँ गुरु वक्री रहने। यो समयमा चाहिँ तुला राशिवाला जातकको जीवनमा के कस्तो उतार चढावहरू रहनेछन्? असोज 2081 असोज 16 गतेबाट सुरु भएर 2081 माघ 22 गतेसम्म चाहिँ गुरु वक्री रहेको अवस्था छ र यो अवस्थामा चाहिँ तुला राशिवाला जातकहरूको लागि चाहिँ के कस्तो रहनेछ, यदि वैदेशिक रोजगारमा जान चाहने जो जातकहरू हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहन्छ, व्यापार व्यवसाय गर्नेहरू जातकहरूका लागि कस्तो रहन्छ। त्यस्तै 114 दिनसम्म चाहिँ शत्रुले, ऋणले, रोगले के कति समस्याहरू निम्त्याउनेछन्, त्यस्तै आम्दानीका क्षेत्रहरू, खर्चका क्षेत्रहरू के कस्तो रहनेछन्, पढाइ लेखाइ गर्ने विद्यार्थीहरूका लागि के कस्तो रहनेछ, यो समय यो 114 दिन चाहिँ गुरु वक्रीको फल चाहिँ के कस्तो रहन्छ तुला राशिवाला जातकको, आज हामी यसै विषयमा एउटा भिडियो लिएर प्रस्तुत भएका छौँ। ज्योतिष शास्त्र अनुसार चाहिँ गुरु बृहस्पति चाहिँ सबैभन्दा शुभ ग्रह मानिन्छ। यो शुभ ग्रह नै चाहिँ वक्री रह्यो भने मानिसको जीवनमा के कस्तो समस्याहरू रहन्छ भन्ने विषयमा नै हामी केन्द्रित रहनेछौँ। सूर्य र चन्द्र चाहिँ वक्री रहँदैनन्, तर अन्य ग्रहहरू चाहिँ वक्री हुन्छन्। जहिले भनेको अन्य ग्रहहरू चाहिँ वक्री रहन्छन्, तर राहु र केतु चाहिँ जहिले पनि वक्री रहने गर्दछन्। तुला राशिवाला जातकको गुरु अष्टम भावमा वक्री भएर बसेको अहिलेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ गुरुले के कस्तो फल प्रदान गर्नुहुन्छ? तेस्रो घरको स्वामी अष्टम भावमा वक्री रहनु, त्यस्तै छैटौँ घरको स्वामी अष्टम घरमा वक्री रहनु के कस्तो फल दिन्छन् त? तेस्रो घरमा गुरु, तेस्रो घरको स्वामी चाहिँ अष्टम घरमा वक्री रहेर बसेको अवस्थामा चाहिँ छोटो छोटो दूरीको यात्रा गर्नुपर्ने हुन्छ। तपाईँ यो समयमा चाहिँ छोटो दूरीको यात्रा धेरै नै गर्नुहुनेछ अरू समयको तुलनामा भन्दा यो 114 दिनको भित्र। त्यस्तै समाजमा हुने कार्यहरू वा भनौँ सामाजिक कार्यहरूमा तपाईँ सामेल हुनुहुनेछ र सामाजिक कार्यहरू गतिविधिहरू चाहिँ तपाईँको अन्य समयमा भन्दा यो समयमा बढेको तपाईँ आफैले महसुस गर्न सक्नुहुनेछ। त्यस्तै तुला राशिवाला जातकको यो समयमा चाहिँ डिजिटल क्षेत्रका गतिविधिहरू बढ्ने देखिन्छ। यदि तपाईँ अनलाइन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो समय उत्तम रहेको छ। त्यस्तै अनलाइनका व्यवसायहरू छन् भने पनि तपाईँलाई यो समयमा नाफा आर्जन राम्रै गर्न सक्नुहुनेछ। यदि तपाईँ सोसियल वर्कर हुनुहुन्छ भने पनि तपाईँका लागि यो समय उत्तम रहेको छ। यस राशिवाला जातकको यो समयमा चाहिँ यो 114 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ डिजिटल कुराहरू तपाईँले जस्तै ल्यापटप, मोबाइलहरू चाहिँ खरिद गर्नुहुने देखिन्छ। यस्ता सामग्रीहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ। त्यस्तै अनलाइनबाट चाहिँ सामानहरू पनि खरिद गर्नुहुनेछ। जस्तै हाम्रो नेपालको कुरा गर्नुपर्दा नेपालको अनलाइन प्लेटफर्म भनेका चाहिँ दराज यस्तोबाट चाहिँ तपाईँले सामानहरू खरिदहरू गर्नुहुनेछ। अन्य समयमा भन्दा यो समयमा यो 114 दिनमा चाहिँ अलिक धेरै नै तपाईँले खरिद बिक्री गर्नुहुनेछ। त्यस्तै गुरु चाहिँ छैटौँ घरको मालिक चाहिँ अष्टम घरमा गएर बसेको छन्। त्यस्तै गुरुको छैटौँ घरमा चाहिँ कस्तो खालको असर रहन्छ त? तुला राशि रहनुभएका जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूले जुन कुरा सोचिराख्नु भएको अधुरा कामहरू छन् ती कामहरू यो समयमा चाहिँ पूर्ण हुनेछ। छैटौँ घरबाट चाहिँ ऋण, रोग र शत्रु पनि हेर्ने गरिन्छ। यो समयमा चाहिँ तुला राशिवाला जातकका व्यक्तिलाई चाहिँ ऋण लिनै पर्ने बाध्यता आउन सक्छ। त्यस्तै यो समयमा चाहिँ तपाईँले ठुलो सानो जे जति भए पनि ऋण चाहिँ लिनै पर्ने हुन सक्छ। अथवा भनौँ तपाईँ ऋण लिन चाहिराख्नु भएको थियो र विभिन्न कारणवश तपाईँले ऋण लिन जस्तै ब्याङ्कबाट ऋणहरू लिनलाई कागजपत्रहरू तपाईँको पुगिरहेका थिएनन् भने यो समयमा चाहिँ यो 114 दिनभित्र चाहिँ तपाईँले ब्याङ्क जस्तो ब्याङ्कहरूबाट चाहिँ तपाईँले ऋणहरू लिन सक्नुहुनेछ। यो चाहिँ ऋण लिनेहरूका लागि चाहिँ समय उत्तम छ, तर ऋण चाहिँ राम्रो कुरा चाहिँ होइन।
अब लागौँ शत्रु। शत्रु यो छैटौँ घरबाट चाहिँ शत्रु पनि हेरिन्छ। छैटौँ घरबाट रोग, ऋण र शत्रु हेर्ने गरिन्छ। त्यस्तै अब शत्रु तपाईँको यो समयमा चाहिँ बढेर जाने देखिन्छ। त्यस्तै यो समयमा चाहिँ तपाईँलाई आफन्त, इष्टमित्र, छरछिमेकीहरूले चाहिँ ईर्ष्या गर्ने, डाहा गर्ने जस्ता कुराहरू बढेर जान सक्नेछन्। चाहे त्यो तपाईँका आफ्ना व्यक्ति किन नहुन्, उनीहरूले पनि तपाईँलाई चाहिँ डाहा रिस चाहिँ गर्नेछन् अथवा शत्रुता जस्तो तपाईँलाई फिल गराउनेछन्। त्यस्तै तपाईँ प्रतिस्पर्धामा पनि यो समयमा भाग लिन सक्नुहुनेछ। जस्तै प्रतिस्पर्धा भन्नाले चाहिँ मैले लोकसेवा आयोग जस्तै यस्ता खालका जुन गतिविधि हुन्छन् हो, यस्तोमा चाहिँ तपाईँले भाग लिन सक्नुहुनेछ। प्रतिस्पर्धामा भाग लिनै पर्ने जस्तो देखिएको छ। यो समयमा चाहिँ तुला राशिवाला जातकहरूमा चाहिँ अलिकति रोगको कुरो गर्नुपर्दा चाहिँ एलर्जीका समस्याहरू देखा पर्न सक्दछन्। त्यस्तै पाचन प्रणालीमा नि विशेष गरी स्टोम्याकहरू भनौँ, आमाशय, ग्यास्ट्रिकहरूमा जस्ता समस्याहरू तपाईँलाई देखा पर्ने गर्दछन्। कलेजो सम्बन्धी समस्याहरू पनि देखा पर्न सक्नेछन्। अलिकति तपाईँमा मोटोपन बढेर जाने खालको पनि देखा पर्ने छ। अलिक तपाईँ मोटाउन सक्नुहुनेछ, जुन चाहिँ स्वास्थ्यका लागि हानिकारक जस्तो तपाईँले फिल गर्नुहुनेछ। त्यस्तै यो बाहिरी खानाहरू चाहिँ तपाईँले खान चाहिँ अलिकति सजग सचेत रहनुहोला। बाहिरको जङ्क फुडहरू नखानुहोला यो समयमा, किनभने यो छैटौँ घरमा ऋण पनि हेरिन्छ र छैटौँ घरको राशि स्वामी चाहिँ गएर अष्टम भावमा बसेको छ। यो समयमा चाहिँ रोगहरू तपाईँमा देखा पर्न सक्दछ। त्यसैले यो समयमा चाहिँ विशेष सचेत रहनु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै आठौँ घरमा चाहिँ गुरु रहनाले चाहिँ गहिरो अध्ययनहरू तपाईँले गर्नुहुनेछ, सूक्ष्म अध्ययनहरू गर्नुहुनेछ। अनि तपाईँलाई चाहिँ तपाईँका अग्रज व्यक्तिहरू जो बुवा, तपाईँको बुवा पिताहरू हुनुहुन्छ अथवा तपाईँका पूर्वजहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँलाई केही न केही चिजहरू प्राप्त हुने देखिएको छ। त्यस्तै गुरुको दृष्टि चाहिँ बाह्रौँ घरमा पर्ने भएकाले यदि तपाईँ वैदेशिक रोजगार अथवा अध्ययनका लागि विदेश जाने सोचमा हुनुहुन्थ्यो र बनाइराख्नु भएको थियो भने यो समय तपाईँ वैदेशिक रोजगारका लागि अथवा विदेशमा उच्च शिक्षाका लागि जाने योग बनेको छ। त्यस्तै यदि तपाईँ विदेशमै रहनुभएको छ र त्यहीँ काम गरिराख्नु भएको छ भने तपाईँले त्यहाँनिर गरिराख्नु भएको जुन काम थियो त्यो काम परिवर्तन हुने देखिएको छ। परिवर्तन चाहिँ सकारात्मक परिवर्तन हुने देखिएको छ। त्यस्तै तपाईँलाई चाहिँ त्यो परिवर्तनबाट चाहिँ फाइदा नै हुने देखिएको छ र तपाईँलाई चाहिँ इन्कमका क्षेत्रहरू पनि त्यहाँ बढ्ने जस्तो देखिएको छ। त्यस्तै तपाईँको आफन्तहरू यदि विदेशमा हुनुहुन्थ्यो र तपाईँ चाहिँ स्वदेशमै जन्मभूमिमै हुनुहुन्छ भने विदेशमा रहने आफन्तहरूले चाहिँ यो समयमा तपाईँलाई गिफ्टहरू, उपहारहरू, पैसाहरू, केही चिज त्यस्ता सामग्रीहरू चाहिँ तपाईँलाई प्रदान गर्नुहुनेछ। र अझै भनौँ, तपाईँको वैदेशिक यात्रा पनि, लामो दूरीको यात्रा पनि हुने देखिन्छ। त्यस्तै तपाईँले सञ्चित गरेको अलिकति धनहरू यो समयमा खर्च हुन देखिन्छ, किनभने गुरुको दृष्टि चाहिँ दोस्रो घरमा पनि परेको छ। दोस्रो घरमा पर्नाले चाहिँ अलिकति वक्री गुरुको दृष्टि पर्नाले चाहिँ तपाईँले सञ्चित गरेर राख्नुभएको धनहरू चाहिँ खर्च हुन सक्छ। अलिक सजग रहनुहोला। धन आउँछ तर खर्च पनि तपाईँको हुने देखिन्छ। अलिक ठुलो एमाउन्टको खर्चहरू चाहिँ एकदम नसोचेको ठाउँमा खर्च हुन सक्ने यस्तो अवस्था बनिएको छ। त्यस्तै वक्री गुरुको दृष्टि चाहिँ चौथो घरमा नै रहने भएकाले यदि तपाईँ चाहिँ घर जग्गाहरू, प्रोपर्टीहरू, गाडी अनि बाइकहरू यस्ता लिने सोच गरिराख्नु भएको छ भने लगभग तपाईँको चान्सेस चाहिँ 70-75% चाहिँ तपाईँको चान्सेस यो बन्न जान्छ। तपाईँले किन्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुने देखिएको छ प्रोपर्टीहरू, बाइक, गाडी। अथवा तपाईँले योजना बनाइराख्नु भएको छ भने, यस्तो किन्ने सोच योजना बनाइराख्नु भएको थियो भने यो समयमा पूर्ण हुने देखिन्छ। यो वक्री गुरु भनेकै तपाईँको अधुरो कामहरू चाहिँ रहेका कामहरूलाई चाहिँ पूर्ण गराउने भन्ने अर्थ ज्योतिष शास्त्रमा लाग्दछ।
त्यस्तै तपाईले यो समयमा चाहिँ केही उपायहरू चाहिँ अवश्य पनि गर्नुपर्ने देखिन्छ। यो समयमा चाहिँ तपाईले फाटेको च्यातिएको लुगा कपडाहरू, मैलो कपडाहरू नलगाउनुहोला। सेतो सफा पहेँलो सफा लुगाहरू चाहिँ तपाईले धारण गर्नुहोला। तपाईमा छुट्टै खालको एनर्जी भाइब्सहरू प्रदान हुन्छ। त्यस्तै तपाईले हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। त्यस्तै गणेशजीको पनि तपाईले यो समयमा पूजाआजा गर्नुहोला र साना केटाकेटीहरूलाई चाहिँ लड्डु मिठाई तपाईले बाँडिदिनु होला। रातो वस्त्रहरू चाहिँ तपाईले कसैलाई दानमा दिन सक्नुहुनेछ। त्यस्तै अनाथ असहायहरूलाई चाहिँ तपाईले भोजन गराउनु उत्तम मानिएको छ। त्यस्तै तपाईले चाहिँ अनाथहरू, असहायहरू, वृद्धहरूलाई चाहिँ तपाईले वस्त्रहरू पनि दान गर्नुभयो भने अति उत्तम हुने देखिएको छ। उपायहरू यति नै गर्दा पुग्छन्। र आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल सनातनलाई सुनेर साथ दिनुहोला, माया गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। ओम।